जस्तो अब रेस्टुरेन्ट र एउटा हस्पिटालिटीलाई होइन, दुइटैलाई चाहिँ कस्तो तरिकाले चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ त?
यस्तो भयो दाइ, मेरो पहिलो व्यवसाय भनेको चाहिँ यो फ्रेन्चाइज नेपालमा भित्रिसकेको थियो, the Burger House and Crunchy Fry Chicken हो। त्यसको एउटा आउटलेट किन्ने निर्णय गरेँ, जुन मैले व्यवसाय गर्छु फ्रेन्चाइज।
त्यो फ्रेन्चाइज लिनुभयो।
त्यो फ्रेन्चाइजलाई चाहिँ मैले आफ्नै नाम दिएको छु, हिमालयन बर्गर एन्ड स्टफ भनेर, भित्री नाम।
भित्री नाम चाहिँ तपाईँको अब भयो, बाहिर लोगो चाहिँ पहिला पुरानो उहाँहरूकै नामबाट चलाउँदै।
हजुर, लोगो चाहिँ उहाँको। हजुर हजुर।
हजुर।
अनि त्यो सँगसँगै मैले त्यो रेस्टुरेन्ट चलाउँदै गरेको चाहिँ अहिले 5 पुरा भएर 6 लाग्छ, किनकि मैले यो धुम्बाराही पिपल बोर्डमा छ।
यो रेस्टुरेन्ट चाहिँ कहाँ छ अहिले? ए धुम्बाराही पिपलकोट।
मैले त्यहाँ चाहिँ बर्गर हाउस भनेर बर्गर मात्रै बेच्दिनँ कि त्यहाँको चाहिँ नेपाली खानादेखि लिएर इन्डियन होइन, इटालियन, कन्टिनेन्टल सबै बेच्छु म। नाम चाहिँ बर्गर हाउस छ।
बर्गर हाउस राख्नुभएको छ है।
हजुर। त्यो सिलसिलामा मैले चाहिँ नेपालमा अनस्किल मान्छे धेरै भेटेँ, जुन मेरोमा आउने भाइ बहिनीहरूलाई चाहिँ मैले अन्तबाट ट्रेनिङ लिएर आएर पनि मैले ट्रेनिङ दिनुपर्ने अवस्था भयो। त्यो कारणले चाहिँ मैले के सोचेँ भने यदि उहाँहरूले ट्रेनिङ लिएर आउनु भएको छ भनेर मैले त उहाँलाई हायर गर्छु नि, हायर गर्दा गर्दा पनि मलाई धेरै गाह्रो भयो। या चाहिँ मैले फेरि 1 महिना 1.5 महिना ट्रेनिङ दिनुपर्छ भनेदेखि म किन चाहिँ why not, किन मैले नगर्ने यो भनेर चाहिँ, तर यो समस्या मेरो मात्रै हो भने त किन मैले गर्नु, किन मैले अन्तबाट हायरै गर्नुपर्छ।
Why not? मैले चाहिँ किन नगर्ने?
यो समस्या कहाँसम्म र कति रहेछ भनेर मैले एउटा मार्केट चाहिँ रिसर्च गरेँ, अनुसन्धान गरेँ भनौँ न आफ्नै उसले बलबुद्धले। 1.5 वर्ष लाग्यो मलाई अनुसन्धान गर्नलाई चाहिँ। अनि जहाँ हेर्छु अब होटल रेस्टुरेन्टभित्र हामी एज अ गेस्ट भएर पनि जाने गएको हुन्छु, एज अ मालिकलाई पनि फ्रेन्डसिप साथी जस्तै भएर पनि त्यहाँको माहौलहरू बुझेको हुन्छ। त्यहाँ चाहिँ कोही पनि स्किलफुल आएर चाहिँ एकदम राम्रो सर्भिस गरेको छ भनेर सन्तुष्टि भएको चाहिँ मैले भेटिनँ। अनि यो हस्पिटालिटी सेक्टरको चाहिँ यत्रो धेरै दायरा छ कि यो पर्यटन क्षेत्रमा चाहिँ यत्रो धेरै दायरा छ। यदि हामीले नै साँच्चीकै पाहुनालाई चाहिँ राम्रो सत्कार गऱ्यो भने अझ सेल्समा पनि प्रफिट हुने भयो, अनि एज अ उसँग पनि स्किल हुने भयो, ऊ पनि बेरोजगार भएर बस्नु परेन, एज अ उसले स्किलै सिक्ने भयो भन्ने कन्सेप्ट आएर मैले यो चाहिँ स्थापना गरेको चाहिँ।
हो नि, हो नि।